फेरि पनि तपाईँहरूलाई welcome आस्था टिभीमा। हामी फेरि नयाँ क्लिप लिएर आएका छौँ। हाम्रो पास्टर मम्मी हुनुहुन्छ। ल मम्मीलाई भनिदिनु, एउटा बाइबलको मनपर्ने व्यक्ति को हुनुहुन्छ त?
ल धन्यवाद। मलाई बाइबलको मनपर्ने
हजुर।
अब को हुनुहुन्छ भने मलाई चाहिँ अब अब्राहमका सन्तान भनेर भनेपछि अब्राहम नै मनपर्छ।
हजुर। अब्राहम मनपर्छ।
अब्राहम।
अब्राहम है, सबैभन्दा आशिषित व्यक्ति है।
अब्राहम।
परमेश्वरले हृदयको व्यक्ति नै भन्नुभएको छ नि त अब्राहमलाई।
यस,
ल धन्यवाद। यता हाम्रो uncle, hello, happy new year, जय मसीह, जय मसीह भ्लगमा हाम्रो आस्था टिभीमा अङ्कल स्वागत छ।
स्वागत छ नानी, स्वागत छ।
कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो लागेको छ, खुसी लागिरहेछ।
ल अङ्कल, सेकुवा कति खाने हो आज?
सेकुवा त अब खानुपर्छ नि जाडोमा ड्याम्मैसँग।
खाने हो नि होइन अङ्कल?
बजाउने हो।
ल ओ राजु दाई, कति थाल खाने हो आज लु भनिदिनु।
दुई।
2 केजी कि दुई थाल?
2 नभन्नु।
ल भनिदिनु राजु दाई। तपाईँलाई मनपर्ने बाइबलको खण्डबाट लु भनिदिनु आज के हो?
निल भन्छ।
जनता जान्न चाहन्छ।
होइन, नभन्नु।
जनता जान्न चाहन्छ। हाम्रो यहाँ प्रिपेरेसन भइरहेको छ। आजको मेन हेड सेफ हाम्रो हरि दाई हुनुहुन्छ है। ल दाई, कस्तो छ त? मिठो बनाउनुहुन्छ नि? हामी जयवन दाई मिठो खाने नि? ल जिब्रो निल्दिनौँ हामी। ल ल, thank you. Hello guys, फेरि पनि न्यु इयरको लागि मलाई के छ त आज उपहार भनिदिनु त। वाउ, न्यु इयरको यी मेरो उपहार गिफ्ट, फर्स्ट गिफ्ट 2025को हरि दाईबाट है। Thank you दाई। ल हेलो, जय मसीह कुमार दाई।
जय मसीह, जय मसीह।
ल आज के छ त विचार?
विचार त धेरै छ।
सुँगुरपट्टि छ कि कुखुरापट्टि विचार? खोइ त।
विचार सुँगुरप्रति हो।
ल मैले अलरेडी न्यु इयरको गिफ्ट पाइसकेँ, तपाईँले के दिनुहुन्छ त?
हाँ?
ल तपाईँलाई एउटा क्वेसन, बाइबलबाट तपाईँलाई मनपर्ने खण्ड एउटा।
एउटा? गलाती 4:6 र 7।
के लेखेको छ भनिदिनु होला।
तिमीहरू दास होइनौ, सन्तान हौ, सन्तान हौ भने उत्तराधिकारी पनि हौ। आमेन।
आमेन। Thank you.
परमेश्वरको उत्तराधिकारी।
ल thank you दाई। लु लिनु। ओ चिना दिदी, लजाउनु हुँदैन त क्यामेरामा। हेलो गाइस, अनि हामी चाहिँ हाम्रो उच्च जागृति मण्डलीभित्र इन्टर भइसक्यौँ। हेलो सौगात सर, जय मसीह।
जय मसीह।
कस्तो लागिरहेको छ? हाम्रो पास्टर बुवा हुनुहुन्छ यहाँ चाहिँ। जय मसीह पास्टर बुवा। ल पास्टर बुवा, तपाईँलाई मनपर्ने बाइबलको भर्स कुन हो? तपाईँलाई मनपर्ने बाइबल भर्स कुन हो?
10को 8, 11को 4 र 5।
सुनिएन नि। ल हामी चाहिँ चर्चभित्र छौँ अनि हाम्रो चर्च हो।
परमेश्वरको वचनले, परमेश्वरको वचनले राष्ट्रहरू छुट्दछ। परमेश्वरको वचनद्वारा नै गोलियतहरू ढल्दछ। परमेश्वरको वचनले आजको साँझ हामी परमेश्वरको वचनलाई घोषणा गर्न गइरहेका छौँ।
Hello, happy new year Kushal. जय मसीह।
जय मसीह।
हाम्रो उच्च जागृति मण्डलीको चाहिँ एकदम होनहार सदस्य है पुरा। कस्तो लागिरहेछ त कुशल?
एकदमै राम्रो लागिरहेको छ है। अनि विगत वर्षदेखि जब हामी इसाईमा आयौँ, अनि ख्रीष्टको जन्मदेखिको यताको गन्ती अनुसार चाहिँ अब हामी भोलिको दिनमा हामी नयाँ सालमा लाग्दैछौँ।
आमेन।
अनि यसको लागि धेरै खुसी छ। अनि परमेश्वरले हाम्रो मण्डलीलाई, हाम्रो सारा टिमलाई धेरै आशीर्वाद दिनुभयो।
आमेन।
है त।
ऊ चाहिँ हाम्रो उच्च जागृति मण्डलीको चाहिँ अनि कोयर लिडर हुनुहुन्छ है कुशल चाहिँ। ल कुशल, तिमीलाई एउटा क्वेसन। परमेश्वरले कसलाई हृदयको व्यक्ति भन्नुभएको छ?
परमेश्वरले दाउदलाई हृदयको व्यक्ति।
आमेन। ल कुमार दाई, तपाईँलाई एउटा क्वेसन।
यस,
परमेश्वरले को माथि आफ्नो मुहार चम्काउनु भएको थियो?
हामी माथि।
आमेन। पुरानो करारमा एकजना स्पेसल व्यक्ति।
आफ्नो मुहार चम्काउनु भयो इजरायल, मोसा या मोसा।
को माथि?
मोसा।
आमेन। यहाँ छ यो अर्को भाइ।
आशिष हाम्रो। जय मसीह खुसी।
जय मसीह Kushal, happy new year.
Happy new year. अनि आजको यो नयाँ साल लाग्दै गर्दा अनि तिमीलाई मनपर्ने एउटा बाइबल भर्स कुनै छ?
धन्यवाद क्वेसनको लागि कुशल। मलाई मनपर्ने बाइबलको खण्ड चाहिँ यशैया 41:10। जब मैले प्रभुलाई पाएँ, विश्वास गरेँ, तब त्यो समयदेखि मलाई मनपर्ने भर्स भनेको चाहिँ यशैया 41:10।
यस।
अनि यहाँ यसरी लेखेको छ, यसैले नडरा किनकि म तसँग छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
आमेन। आमेन।
आमेन।
आमेन। आमेन।
अनि यो चाहिँ मलाई एकदम धेरै मनपर्ने भर्स। परमेश्वरले हामी कतिपय समयमा हामी डराउँछौँ होइन, हामीलाई धेरै प्रकारको टेन्सनहरू हुन्छ, तर परमेश्वरको वचनले जहिले पनि हामीलाई उत्साह दिँदछ यो तरिकाले कि यसैले नडरा किनकि म तसँग छु, निरुत्साहित नहो।
यस हो।
हामी निरुत्साहित पनि हुनु हुँदैन है, किनकि परमेश्वरको वचन स्वयं परमेश्वर, वचन भन्ने बित्तिकै परमेश्वर हामीसँग हुनुहुन्छ है।
यस। यस, आमेन।
वचन हामीसँग छ भने परमेश्वर पनि हामीसँग हुनुहुन्छ।
हामीसँग हुनुहुन्छ।
अनि वचनले भन्दछ निरुत्साहित नहो, म निरुत्साहित हुँदिनँ।
निरुत्साहित।
अनि म यो कुराको प्रार्थना गर्दछु अनि यो कुरा आज न्यु इयरको दिन घोषणा गर्दछु, हामी कोही पनि डराउने छैनौँ, निरुत्साहित हुने छैनौँ, तर वचनले भन्दछ तँलाई म मेरो धार्मिकताको दाहिने हातले सम्हाल्नेछु।
यस। आमेन। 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 यस, आमेन।
सधैँभरि हामीलाई 2024 भरि परमेश्वरले हामीलाई सम्हाल्नुभयो, 2025मा पनि हामीलाई हाम्रो परमेश्वरले सम्हाल्नुहुनेछ।
आमेन।
आमेन, आमेन।
आमेन। जस्तै एउटा प्रश्न, अहिले हामी धेरै युथहरूलाई होइन, धेरै युथहरूलाई अहिले तिमी एउटा युथको क्षेत्रमा काम गरिराखेका छौ होइन, अनि यो न्यु इयर लाग्दै गर्दा युथहरूलाई चाहिँ के सन्देश दिन चाहन्छौ?
हजुर हजुर। म एउटा जवान भएको कारणले है, म जवानहरूको निम्ति बेसी फिक्री गर्दछु है।
आमेन।
अनि उनीहरूको निम्ति चाहिँ म के भन्न चाहन्छु भने हाम्रो जीवन चाहिँ हामी एकचोटि जिउने हो, बारम्बार हामी जिउने होइन। अनि एकचोटिको यो जीवनमा चाहिँ हामीले हाम्रो ख्रिस्टलाई विश्वास गर्नुपर्दछ। यो चाहिँ संसारमा होला तपाईँहरू जवानहरू नै है, डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, पाइलट हुनुहुन्छ, तर त्यो कुराको लागि परमेश्वरले कलिङ गर्नुभएको होइन है। तपाईँको स्पेसल कलिङ भनेको चाहिँ परमेश्वरको आराधक बन्नको निम्ति।
यस, आमेन।
आमेन। परमेश्वरलाई चिन्नु पाउनु है सबैभन्दा ठुलो। प्रेरित पावलले यसरी भन्दछ, ख्रिस्टको तुलनामा म संसारको सबै कुरालाई व्यर्थ, हानि, धुलो मैला सरह ठान्दछु भनेर है।
सबै कुरा।
हामी जवानहरूले यो कुरा चाहिँ आज बुझ्नुपर्दछ है।
आमेन।
संसारको ठुलो सबै थोकले हामीलाई लोभ्याउँछ, तर त्यो सबै एक लास्टमा गएर चाहिँ अन्त्य हुन्छ के कुशल। अनि म जवानहरूलाई पनि त्यो कुरा भन्न चाहन्छु, तपाईँको सुन्दरता, विशेष गरी जवानहरू आकर्षक हुने भनेको सुन्दरतामा हो नि त, ह्यान्डसम, ब्युटिफुल, ब्युटिनेसमा हो, तर त्यो त अन्त्य छ, एउटा समयको लागि मात्रै टिक्छ। तर जब हामी परमेश्वरलाई क्यारी गरेर हिँड्छौँ, परमेश्वरको महिमालाई बोकेर हिँड्छौँ, परमेश्वरको वचनलाई हाम्रो जीवनमा लागू गरेर हिँड्छौँ भने वचनले चाहिँ हामीलाई जति बुढो भए पनि वचनले भन्दछ अझै गरुड चाहिँ माथि माथि, जसरी मोसालाई आफ्नो मुहार चम्काउनु भएको थियो 40 वर्षसम्म त्यो होरेब पर्वतमा, होसेन पर्वतमा परमेश्वर मोसासँग हुनुभयो।
आमेन।
जब हामी पनि त्यो कनेक्सनमा हुन्छौँ नि, जति बुढो हुँदै गए पनि हामी झन् ग्लोरीमा चम्कन्छौँ क्या, बढ्दो महिमामा।
यस, आमेन। आमेन।
त्यही भएर म हरेक जवानहरूलाई तपाईँको जीवन चाहिँ अमूल्य छ, तपाईँको जीवन एकदमै धेरै अमूल्य छ कि, त्यही भएर नराम्रो कुरामा नफ्याल्नुहोस्, तर तपाईँको मूल्यवान जीवनलाई चाहिँ मूल्यवान परमेश्वरलाई आराधना गरेर समर्पण गर्नुहोस्।
अमूल्य।
आमेन। म यही भन्न चाहन्छु।
आमेन। हुन्छ, जय मसीह।
जय मसीह।
मसीह दाजु, जय मसीह।
जय जय मसीह, Happy new year.
Happy new year. आजको दिनसम्म आउँदै गर्दाखेरि तपाईँले परमेश्वरमा के पाइराख्नु भएको छ?
हजुर, मैले धेरै अहिले एक महिना भयो म आएको होइन, पसेको परमेश्वरको नाममा।
हजुर,
तर मैले धेरै खुसी, धेरै हाँसी, धेरै राम्रो, धेरै एकदम चाहिँ मन एकदम खुसी, शान्ति नै पाइरहेको छु। घर परिवारमा धेरै राम्रो छ।
शान्ति पाइराख्नु भएको छ, घर परिवारमा शान्ति पाइराख्नु भएको छ। अनि आजको दिनदेखि भोलि नयाँ साल लाग्दैछ होइन, अनि थुप्रो आफन्तहरू, थुप्रो दाजुभाइहरू छ हाम्रो गाउँ समाजमा। अनि ख्रिस्टको आनन्द तपाईँले पाएको कारणले गर्दा अनि त्यो आनन्दलाई हाम्रो समाजले, गाउँले पाउनुपर्छ होइन? अनि त्यसको लागि तपाईँले के कस्तो प्रकारको आशिष बोल्न चाहनुहुन्छ?
मैले मेरो लागि चाहिँ धेरै आश्वासन र धेरै खुसी पनि भएको छ र मैले गाउँघरको लागि पनि मैले भनिराखेको छु। मलाई यस्तो हातहरू दुख्ने, धेरै अब दुख्नेहरू भएको भइराखेको थियो होइन। त्यसको कारणले गर्दा किनभने मलाई धेरै राम्रो भयो र गाउँघरमा पनि मैले सुनाएको छु।
हजुर,
म यीशु ख्रीष्टमा, यीशु प्रभुको नाउँमा म अहिले गइकन मलाई धेरै आनन्द छ, राम्रो छ। अब तपाईँहरूलाई पनि त्यस्तो केही छ भने होइन, आउनुहोस्, गएर यीशु ख्रीष्टमा गएर यीशु नै हुनुपर्छ भन्ने त छैन, गएर बुझ्नुहोस्, आउनुहोस्, आफ्नो मनको खुला शान्तिले गर्नुहोस्, पाउनुहोस् भनेर चाहिँ मैले त्यसरी कोही ठाउँ कसैलाई भनिराखेको छु।
विश्वास गरौँ, बुझ्नुहोस्, आउनुहोस्। मैले जुन आनन्द पाएँ तपाईँले पनि पाउनुहोस् है। हुन्छ, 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 धन्यवाद। जय मसीह।
हालेलुया। यो समयमा म कसले सञ्चालन गर्दै हुनुहुन्छ तपाईँहरू आउनुहोस् त। होइन, खुसी आउँछ होइन?
खुसी हो।
खुसी बाहिर गएको छ। ल।
जय मसीह, happy new year, happy new year. जय मसीह है, स्वागत छ है तपाईँलाई, स्वागत छ। जय मसीह ब्रदर। तपाईँले ख्रिस्टलाई पाउनु भएको भर्खरै छ, अनि तपाईँले ख्रिस्टलाई पाउँदै गर्दाखेरि तपाईँले कस्तो अनुभव गरिराख्नु भएको छ?
हजुर। म चाहिँ आफूले आफूमा चाहिँ एकदमै धेरै आनन्दित फिल भइरहेछ क्रिस्टलाई पाउँदाखेरि।
आनन्दित फिल भइरहेको छ अनि धेरै खुसी हुन्छ,
हजुर, धेरै खुसी छु म। त्यस पछाडि धेरै मेरो चिन्ताहरू, म भएको हरेक कुराहरू कम हुँदै गएको छ। ममा भएको समस्याहरू धेरै टाढा हुँदै गएको छ अहिले।
टाढा हुँदै। अनि थुप्रो जवानहरू हुनुहुन्छ अहिले होइन संसारमा, जुन यो आनन्द, यो शान्ति पाइराख्नु भएको छैन, अनि त्यस्तो जवानहरूको लागि हजुर के भन्नुहुन्छ?
हजुर। म उहाँहरूको लागि चाहिँ के भन्छु भने, उहाँहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ यो समयमा चाहिँ क्रिस्टलाई चिन्नुभयो भने धेरै अगाडि बढ्नुहुन्छ।
धेरै
त्यसकारण उहाँहरूलाई चाहिँ म छिटै क्रिस्ट सामु आउनुहोस् भन्न चाहन्छु।
हुन्छ, जय मसीह।